असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्डमा दोहा नम्बर 15-15 को अन्तिम चौपाईतिर ध्यान दिनुहोला। सब मम प्रिय नहीं तुम्हि समान, मृषा न कहूँ मोर यह बाना। सबके प्रिय सेवक यह नीति, मोरे अधिक दास पर प्रीति। अब गृह जाहु सखा सब, भजेहु मोहि दृढ़ने। सदा सर्वगत सर्वहित, जानि करेहु अति प्रेम। श्री रामचन्द्रजीले आफ्ना सबै सखाहरूलाई अंगद, विभीषण, सुग्रीव, हनुमान, जाम्बवान आदि सबैलाई आफ्ना निकटमा बोलाउनु भयो, आफ्ना समीपमा बसाल्नु भयो। बडा मिठा वचनमा सबैको धन्यवाद ज्ञापन गर्नुभयो। अनि यहाँ के भन्नुहुन्छ भने, मलाई मेरा भाइ, मेरो राज्य, मेरो यो अवध, यो सबै प्यारो छ। म आफू स्वयंलाई पनि मेरो यो शरीर प्यारो लाग्छ, तर यी सबैभन्दा पनि ज्यादा प्यारा तपाईहरू सबै हुनुहुन्छ। यस प्रकारले एउटा प्रेमको प्रदर्शन, प्रेमको अभिव्यक्ति गर्नुभयो। सब मम प्रिय नहीं तुम्हि समान। कि हे सखाहरू, मेरा भाइ, राज्य, सम्पत्ति, यी जानकी, म, यी कुटुम्ब, मित्र सब यी मेरा प्यारा छ, सबै प्यारो लाग्छ। नहीं तुम्हि समान, तर तिमीहरूका समान यी प्यारा छैनन्। अनि मेरो वचनमा असत्यता केही पनि छैन। मृषा नकहौ, मैले झुटो बोलिरहेको छैन। मोर यह बाना, बाना स्वभाव, मेरो यो स्वभावै हो सत्य बोल्ने। सबके प्रिय सेवक यह नीति। अब सबैले आफ्ना सेवकलाई प्रिय मानेकै हुन्छन्। और मैले मोरे अधिक दास पर प्रीति, जो मेरो भक्त छ, जो मेरो सेवक छ, मेरो त्यसमाथि ज्यादा प्रीति रहेको हुन्छ, अधिक दास पर प्रीति। अब यहाँनिर जो कुरा हो त्यो भन्दै हुनुहुन्छ, जो भन्न खोज्नु भयो, जसका लागि आफ्ना नजिकमा बसाल्नु भयो। अब गृह जाऊ सखा सब, हे सबै सखाहरू, एउटाका लागि होइन यो कुरा। एउटालाई भन्ने भयो, भाइ तिमी अब जाऊ घर। अब सब सखा सब अब गृह जाऊ। अनि घर त जानु, याद आउला, स्मृति आउला मेरो, मलाई नबिर्सनु। भजेहु मोही दृढ नेम, मोही भज्यौ, मलाई भज्न नछोड्नु, मेरो नाम लिन नछोड्नु। कसरी भनेपछि दृढ नियम, एकदमै बलियो जबरजस्त नियम बनाएर मलाई भज्नु। अरू चिज छोडिदिनु, नियम नछोड्नु। नियमको त्यही त भयो नि। हामीले अन्य काम छोडिदिन्छौँ तर यहाँ नछोड्दैनौँ। यो के हो? हजुरहरूको दृढ नियम। व्यापार, घर, परिवार यो समयका लागि सब छोडिदिनुहुन्छ। यसैलाई दृढ नियम भन्ने हो। नियम, नियम। मलाई भजन गर्नु, एउटा नियम बनाउनु। सदा सर्वगत सर्वहित जानी। अब एउटा कुरा गर, भजेउ भनेको छ नि, भजन गर्नु, सेवा गर्नु त सामान्यमा भएका पो गर्नु। अब तिमी हुन्छौ किष्किन्धामा, म हुन्छु अयोध्यामा, कसरी सेवा गर्छौ? यहाँनिर त्यो मार्ग पनि बताउनु भयो। के मार्ग? दृढ नियम एउटा धारण गर, एउटा नियम राख। कस्तो नियम राख्नु? सदा भजे हो, नित्य भज्नु। अब कसरी भज्नु मलाई भनेपछि सर्वगत सर्वहित जानी, म सबैका भित्र छु, सर्वगत सबैका भित्र म छु, यस प्रकारले जानेर सर्वहित, जो सामान्य देखा पर्यो त्यसको कल्याण केही परोपकार गर्नु पर्यो भने गरिदिनु, त्यसलाई मेरै कार्य सम्झेर गर्नु। दुईटा कुरा, म सर्वगत छु, सर्वहित आफ्नो विचार राख्नु। जानी, यसो जानेर ममा दृढ नियम राखेर भजन गर्नु। करे हो अति प्रेम, यस प्रकार तिमीहरूले म माथि प्रेम राखेर भजन गर्दै रहनु। बस अब यहाँको कार्य समाप्त भयो। कार्य त लङ्कामै समाप्त भयो। त्यसपछि जे उल्लास वातावरणमा एउटा बडा सुखका साथमा यो समय बितायौँ, खुसियालीका साथमा, यो सबै गर्दा गर्दा पनि 6 महिना बितिसक्यो। त्यसैले तिमीहरूको पनि घर परिवारमा आफन्त, इष्टमित्र, कुटुम्ब सबैले प्रतीक्षा गरिरहेका होलान्। त्यसैले आफ्नो आफ्नो घरमा जाऊ। अब गृह जाऊ सखा सब, भजे हो मोहे दृढ नेम। सदा सर्वगत सर्वहित जानी करे हो अति प्रेम। सुनि प्रभु वचन मगन सब भए, को हम कहाँ बिसरी तन गए। एक टक रहे जोरी कर आगे, सकही न कछु कहे अति अनुरागे। प्रभु श्री रामले बोलिरहँदा ती सबै सुग्रीवादी त्यसैमा डुबे। यदि मस्त रहे भगवानको बोली सुनिरहँ बस, यही चिन्तन गर्न लागे। सुनि प्रभु वचन मगन सब भए। मगन भने ती बोलीमा नै डुब्नु, यस प्रकार बोलीमै डुब्नु। को हम, हामी को हौँ, कहाँ हौँ, हामी कहाँ छौँ, बिसरी तन गए। आफ्नो शरीरको सुधबुध भन्छौँ, आफ्नो शरीर आफूलाई आफ्नो सुधबुध सब बिर्सिदिए, सब भुलि गए। एकटक रहे, एकटक रहे मात्र भगवानलाई हेरिरहे, अरू केही गरेर बसिरहेका छन्, बस एकटक रूपले हेरिरहेका छन्। अरू के गरे? जोरी कर आगे, आगे कर जोरी, कर भने दुवै हात जोडेर बस एकटक रूपमा भगवानलाई हेरिरहे। भन्न चाहन्थे तर सेवकले के भनौँ, आज्ञालाई सुन्ने हो, हात जोड्ने हो, अगाडि उभिरहने हो, भइहाल्यो। सकहिन कछु कही। यति ज्यादा अनुराग छ, यति ज्यादा प्रेम छ, श्री रामको कुरामा जवाब फर्काउन त हिम्मतै छैन। यति ज्यादा प्रेम छ, प्रेममा यति गदगद छ, बोल्नै सक्दैन। जे बोले पनि त्यसलाई शिरोधार्य गरेर त्यो गर्न तयार, तर प्रत्युत्तर केही पनि नदिने। सकहिन कछु कही। भरतजीले त उत्तर दिँदैन थिए। भरतजी जस्ताले राजा भएर 14 वर्ष बसेकाले त उत्तर दिँदैन थिए। भने जो यी सखा रूपमा जो सेवकहरू प्राप्त भएका छन्, यिनीहरूले सब महिमा जानेपछि अब केही उत्तर दिने कुरै हुँदैन। सुनि प्रभु वचन मगन सब भए, को हम कहाँ बिसरी तन गए। एक टक रहे जोरी कर आगे, सकहिन कछु कही अति अनुरागे। परम प्रेम तिन कर प्रभु देखा, कहा विविधि विधि ज्ञान विशेषा। प्रभु सन मुख कछु कहन पारही, पुनि पुनि चरण सरोज निहारही। यति ज्यादा प्रेममा डुबेका छन् ती सबै, बस हेरिरहेका छन् श्रीरामलाई, बस हेरिरहेका छन्, हात जोडेका छन्, मुखबाट केही बोल्दैन। एकछिन मुखलाई हेर्छन्, घरि चरणमा हेर्छन्, बस यसो निहुरेर तल। अनि भगवानले देख्नुभयो यी त बडा मस्त भएका छन् भाइ मेरा प्रेममा। अनि प्रेमका बारेमा पनि, सेवक स्वामीका नीतिका बारेमा पनि, भक्त भगवानका बारेमा पनि अनेक प्रकारले उपदेश गर्नुभयो। तर पनि ती सबैजना एकटक रूपमा कहिले भगवानको मुख, कहिले भगवानको चरणमा हेरिरहे, हात जोडिरहे, अरू केही नै। परम प्रेम तिनकर प्रभु देखा, प्रभु देखा भगवान श्री रामले तिनकर ती सबै सेवकहरूको, सुग्रीवादीको परम प्रेम प्रभु देखा। भगवानले एकदमै ज्यादा प्रेम मनमा रहेको यसो देख्नुभयो, यसो बुझ्नुभयो। अब यसैमा नतमस्तक छन्, मेरो भनेको कुरा त केही हलचलै हुँदैन। मैले भन्छु अब गृह जाऊ, यी हात जोडेर बसेका बसे, हलचल केही छैन। घर जाऊ भनेपछि पनि अवस्था कस्तो, हात जोडेर बसेका बस। अनुहारमा कस्तो भाव, कृतज्ञताको भाव, कहिले मुख हेर्छन्, कहिले चरणमा हेर्छन्। अब भगवानलाई लाग्यो अझ सम्झाउनु पर्छ यिनीहरूलाई। कहा विविधि विधि विविधि विधि अनेक प्रकारले ज्ञान विशेषा कहा, त्यो सम्बन्धमा ज्ञानका बारेमा, भक्तका बारेमा, भक्तिका बारेमा, सेवाका बारेमा, सेवकका बारेमा, यी सबै कुराका बारेमा ज्ञान विशेषा विशेष रूपले जे आफूले ज्ञान दिन सक्नुहुन्थ्यो त्यो ज्ञान पनि दिनुभयो। अब के बोले त ती जम्मै? प्रभु सन्मुख कछु कहन न पारही। केही बोल्दैनन्, बस हात जोडेका छन्। भगवानका समक्ष केही बोल्न सकिरहेका छैनन्। कहन न पारही, भन्न सकेका छैनन्। केही बोल्ने इच्छा होला मनमा, किन होला, केही त बोलौँ, म निवेदन गरौँ। मनको कुरा कहाँ रह्यो, मनैमा रह्यो, मुखबाट बाहिर आउँदैन। किनकि भगवानका सामुन्ने केही भन्ने बोली नै प्रकट हुँदैन। पुनि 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 पुनिको अर्थ के भयो? कहिले अनुहारमा हेर्छन्, अनि अनुहारमा हेर्दा हेर्दै धेरै बेर भयो आँखाबाट आँसु झर्न थाल्यो भने पुनि पुनि चरण सरोज निहारे, चरणको दर्शन गर्छ, चरणतिर हेर्छ। चरण हेर्दा हेर्दै अनुहारमा हेर्छन्, अनुहार हेर्दा हेर्दै चरणमा हेर्छन्। यही अरू केही गर्दैन, हात जोडेका छन्, सामुन्ने उभिएका छन्। परम प्रेम तिन कर प्रभु देखा, कहा विविधि विधि ज्ञान विशेष। प्रभु सन्मुख कछु कहन न पारही, पुनि पुनि चरण सरोज निहारही। तब प्रभु भूषण बसन मगाए, नाना रंग अनुप सुहाए। सुग्रीवहि प्रथम मही पहिराए, बसन भरत निज हाथ बनाए। अब भगवानले भन्नुभयो जाऊ भन्छु जाँदैन, हात जोडेर बसेका। उपदेश जति दिनु थियो उपदेश पनि दिए, अब कसरी जान्छन्? अच्छा यसो गर, राम्रा राम्रा राजकीय वस्त्र आभूषणहरू लिएर आऊ। आभूषण साभूषण लगाइदिएपछि, वस्त्र लगाइदिएपछि त अब जाऊ भन्नु मिल्यो। अनि भगवानले तब प्रभु भूषण बसन मगाए। भूषण भन्नाले आभूषण, राजसी आभूषणहरू, वसन भन्नाले राजसी वस्त्रहरू मगाए। आफ्ना सेवकहरूलाई आज्ञा दिनुभयो, ल जाऊ कोषबाट आभूषण लिएर आऊ अनि सुन्दर वस्त्रहरू लिएर आओ। कस्ता वस्त्र? नाना रंग, सबका साइजका हिसाबले, कसको शरीरको आकार कस्तो छ, एकैका लागि अनेक वस्त्र, एकैका लागि अनेक प्रकारका रंगवाला वस्त्र। अनि कस्ता कहीँ छँदै छैनन् यस्ता वस्त्र चाहिँ लिएर आए। अनुपम, अनुप छ नि, अनुप। अहिलेसम्म यस्ता वस्त्र कहिले पनि बाहिर आएन। अनि सबलाई सुहाउने खालको नाना रंग अनुप सुहाए। नानाले कुरा बुझ्यो, एक वस्त्र होइन, अनेक वस्त्र, अनेक रंग बिरंगा। अब भने भाइ सबभन्दा नजिकको सखाको कसलाई मान्ने भयो? हनुमानलाई मान्ने कि सुग्रीवलाई मान्ने कि लङ्कापति विभीषण?
त सबभन्दा नजिकमा सखा मानेको त मित्रता लगाएको त सुग्रीव हो। विभीषण त पछि शरणमा आएका हुन्, शरणमा आए त राजा पनि बनाइदियो। तर पहिलो सबै सखा भने पनि पहिलो सखा बनाएको कसलाई? सुग्रीव। सुग्रीवका लागि भन्नुभयो, ल सुग्रीवजी महाराजका लागि राम्रा राम्रा वस्त्र देऊ। भरत उठ, तिमी आफ्नै हातले सजाइदेऊ सुग्रीवजीलाई। सुग्रीव प्रथम ही पहिराए, सबभन्दा पहिले सुग्रीवजीका लागि वस्त्र दिनुभयो। बसन भरत निज हात बनाए, राम्ररी फिटिङ मिलाइदिनु भयो भरतजीले। अनुकूल अनेकौं वस्त्र सुग्रीवजीलाई प्रदान गर्नुभयो, आफ्ना हातले शरीरमा लगाइदिनु भयो। हात बनाए, बनाएको अर्थ के भयो? आफ्ना हातले सजाइदिनु भयो, सजावटका आभूषण आदि लगाएर खुब सुग्रीवजीलाई सुसज्जित बनाइदिनु भयो। तब प्रभु भूषण बसन मगाए, नाना रंग अनुप सुहाए, सुग्रीव ही प्रथम ही पहिराए, बसन भरत निज हाथ बनाए। प्रभु प्रेरित लक्ष्मण पहिराए, लंकापति रघुपति मन भाए। अंगद बैठ रहा नहीं डोला, प्रीति देखी प्रभु ताइन बोला। अब भगवानले इसारा गर्नुभयो, लक्ष्मण अब तिमी पनि उठ। चिनेका जानेका विभीषणजीलाई उनका अनुसारका वस्त्र लगाइदियो। इसारामा पनि धेरै कुरा हुन्छ नि। प्रभु प्रेरित लक्ष्मण पहिराए, लक्ष्मणजी महाराजले लगाइदिनु भयो। लङ्कापति, अझ लङ्कापति वस्त्र लगाएपछि त यति सुन्दर देखिए। रघुपति मन भाइ, श्रीरामजी लक्ष्मणजीले वस्त्र लगाइदिएका विभीषणजीलाई देखेपछि ज्यादै प्रसन्न हुनुभयो। आफ्नो मनमा मन भाए, आफ्ना मनभित्र खुसी हुनुभयो। भाएको अर्थ भानु, भानुको अर्थ खुसी हुनु। अब भाइ दुवै राजाको त काम भयो, एक सुग्रीवजी, एक लङ्कापति विभीषण। अब युवराजको पाला आयो, आओ युवराज। अंगद आओ, वस्त्र लगाओ। अंगद बैठ रहा, बसेको बसै छ, आओ वस्त्र लगाओ, नहीं डोला, हल्लिँदैन आफ्नो ठाउँबाट। अंगद आफ्ना ठाउँबाट हल्लिएन, वस्त्र पनि लगाएन। प्रीति देखी प्रभु, अब ज्यादै भगवानकातिर हेर्छ त आँखा डगमगाएका, अनि भगवानकै चरणभन्दा अर्को ठाउँमा ध्यान दिँदैन। प्रीति देखी प्रभु, जब प्रभुले यो प्रेम देख्नुभयो, ताहिन बोला, उसलाई बोलाउनु भएन। भएको शत्रुघ्न रहन्थ्यो, रहन देऊ, किनकि शत्रुघ्नको जिम्मा थियो।
अङ्गदलाई वस्त्र लगाइदिने, भरतजीले सुग्रीवजीलाई लगाइदिए, लक्ष्मणजीले विभीषणजीलाई लगाइदिए, शत्रुघ्नको पालो थियो अङ्गदलाई लगाइदिने। इशारा पनि गर्नुभएको थियो भगवान, तर भगवानको इशाराको के अङ्गद उठ्दैन। प्रभु प्रेरित लछि मन पहिराए, लंकापति रघुपति मन भाए, अंगद बैठ रहा नहीं डोला, प्रीति देखी प्रभु ताही न बोला। जामवंत नीलादि सब पहिराए रघुनाथ, हिया धरि राम रूप सब चले नाई पदमा। जामवन्तलाई वस्त्र लगाइदिए, नललाई लगाइदिए, नीललाई लगाइदिए, अन्य पनि जो अरू अरू कपिश्रेष्ठ त्यहाँ आएका थिए सबैलाई वस्त्र पहिराइदिनु भयो। जामवन्त नीलादि सब पहिराए रघुनाथ। अब यहाँनिर सबलाई लाग्ला हेर न, सुग्रीवलाई पहिले वस्त्र लगाइदियो, राजालाई किन नलगाइदिन्थे भने सम्झे होला। अरे सखा त हामी सबै सखा बराबर भएपछि को राजा को सेवक? हेर त लक्ष्मणजीले विभीषणजीलाई लगाए। शत्रुघ्नजी उठ्नुभयो अङ्गदका लागि, हामीलाई कसले लगाइदिने भाइ? भगवानले भन्नुभयो आओ तिमीहरूका लागि विशेष म छु नि, म लगाउँछु। नल नील द्विविद आदि जाम्बवान सबलाई भगवानले आफ्ना हातले वस्त्र लगाइदिनु भयो। यहाँ यो बिर्सनु हुँदैन, जाम्बवान रिछपति भएर पनि भालुको रूपमा त्यहाँ छैनन्, मानव देह धारण गरेका छन्। बानरहरूले पनि मानव देह धारण गरेको छ, यो पहिले आइसकेको छ। मानव देह धारण गरेर सबै भगवानको त्यस राजतिलकमा उपस्थित भएका छन्। जामवन्त नीलादि सब पहिराए रघुनाथ, श्री रघुनाथजीले आफ्ना हातले लगाइदिनु। कति सौभाग्यशाली, उनीहरूको मनको कुरा पनि बुझ्यो, बुझ्नुभयो मनका कुरालाई, अनि आफैले लगाइदिएपछि झन् ज्यादा प्रफुल्लित भए। हिया धरी राम रूप, भगवानको मूर्तिलाई एकछिन हेर्नुभयो। सबैले हेरिरहेका छन् आफ्ना आँखाका माध्यमले आफ्ना हृदयमा भगवान श्री रामको छविलाई अङ्कित गर्दै हिया धरी, हिया हृदयमा धरी धारण गरेर राम रूप, श्री रामको रूपलाई धारण गरेर सब चले नाई पदमान। सब भगवान श्री रामका चरण कमलमा प्रणाम गरेर आफ्ना गन्तव्यतर्फ हिँडे। जामवन्त नीलादि सब पहिराए रघुनाथ, हिया धरी राम रूप सब चले नाई पदमा। तब अंगद उठी नाई सिरो, सजल नयन कर जोरी, अति विनीत बोल्यौ वचन, मनहु प्रेम रस बोरी। सब अगाडि बढे आफ्ना मार्गतर्फ, गन्तव्यतर्फ। अब हामी जान्छौँ। त्यसपछि अङ्गदजी महाराज उठ्नुभयो। तब अङ्गद उठी, वस्त्र पहिरनु भएको छैन, उनलाई लाग्यो म किन पहिरौँ, म जाने थोडी हुँ, जानेवालाले लगाऊ। तब अंगद उठी नाई शिरो, शिर निहुराएर भन्नुभयो, सजल नयन, आँखाभरि आँसु भरिएका छन्, कर जोरी, हात जोडेर अति विनीत, ज्यादै विनम्र भावले बोले वचन, यस प्रकारका वचन भने। के भने? मनहु प्रेम रस बोरी। ती वचन कस्ता हुन्? प्रेमको रसमा बोरीमा नै डुबेका। यस प्रकारका वचन अङ्गदजीले भन्नुभयो। तब अंगद उठी नाई शिरो, सजल नयन कर जोरी, अति विनीत बोले वचन, मनौ प्रेम रस बोरी। सुनु सर्वज्ञ कृपा सुख सिन्धो, दीन दया कर आरत बन्धो। मरती बेर नाथ मोहि बाली, गयौ तुम्हारे कोछे घाली। सुनो हे प्रभु, सुन्नुहोस्, भन्नु के छ? सर्वज्ञ प्रभु, हजुर स्वयं सर्वज्ञ हुनुहुन्छ, फेरि के भन्नु? मन मनका कुरा जान्नुहुन्छ, अब के भन्नु? अनि हजुर त कृपा गर्नेवाला हुनुहुन्छ। सुख सिन्धु, सुखका सागर हजुर, हजुर सर्वज्ञ हुनुहुन्छ, मेरो कुरालाई सुन्नु। हजुर कस्तो हुनुहुन्छ? दीनका बन्धु हुनुहुन्छ। दीन बन्धु, अन्तिमसँग जोडिदिनुहोस्, दीन दुखीका बन्धु हुनुहुन्छ। बन्धु माने अप्ठ्यारो परेको बेलामा काम लाग्नेवाला बन्धु भयो। अप्ठ्यारो परेको बेलामा काम लाग्दैन भने बन्धु नभने पनि हुन्छ। बन्धु बान्धव भन्छौँ नि, तपाईँका घर परिवारमा तपाईँका दाजु भाइ, इष्ट मित्र, नाता, काका काकी, छोरा छोरी, जो पनि आफन्तहरू, यिनलाई के संज्ञा दिन्छौँ? बन्धु बान्धव। बन्धु बान्धव सुखमा साथ दिउन् चाहे नदिउन्, दुःख परेको बेलामा जो सच्चा हृदयले साथ दिन्छ त्यो बन्धु बान्धव हो। नभए त जसरी और भिड आए त्यस्तै त्यो भिड पनि आयो, के फरक पर्यो? अरू आउँछन् नि सुख दुःखमा एकछिनका लागि आफ्नो कोरम पुर्याउनु। अब त्यस्तै ती आयो भने त्यसमा आफन्तमा के फरक भयो? केही फरक रह्यो? केही रहेन नि। तब हजुर कस्तो हुनुहुन्छ? हजुर त दीन बन्धु, जो दुखी देख्यो कि दुखीका लागि बन्धु। हजुर कस्तो? दया कर, दया गर्नेवाला। अनि दया भन्नेवाला के हो? भित्र जब हृदयका भित्र करुणाको भाव व्यक्त हुन्छ त्यही त दया हो। भित्रबाट करुणाको भावै आएन भने के को दया? कोही दुखी व्यक्ति छ, अप्ठ्यारोमा परेको व्यक्ति छ, अरे म यहाँनिर यसो सहयोग गरौँ, कहीँ हातै दिएर उठाउन सके पनि हुन्थ्यो भन्नेवाला भाव भयो भने हातै दिएर पनि उठाउने। नभए त कहीँ कोही रोडको किनारामा कोही व्यक्ति लडेको हुन्छ, उठाउनेवाला हुँदैन, हेर्नेवाला कति पो हुन्छन्, बरु भिडियो बनाउलान् अहिले, तर उठाउँदैन। भिडियो बनाए मनोरञ्जन भयो, भिडियोको अर्थ के भयो? मनोरञ्जन भयो, तर भित्र करुणाको भाव भएन। करुणाको भाव भएको भए त त्यो अरू कुरा छोडेर पनि पहिले उठाउँछ। अहिले कहीँनिर कोही नदी किनारमा व्यक्ति डुबिरहेको भए भिडियो बनाउँछ, हात दिएर आफ्नोतिर ल्याउने या बचाउने प्रयास गर्दैन। यो के कारणले हो भनेपछि करुणाको भाव छैन, करुणाको भाव मरेर गएको छ। त हजुर कस्तो? दयाकर। त दयाकरको अर्थ हो हजुरका भित्र करुणा भरिएको छ। आरत बन्धो, जो पीडामा दुःखमा पीडित छ, भित्रबाट तडपिरहेको छ, त्यसका लागि बन्धु बान्धवका समान हजुर हुनुहुन्छ। त मेरो कुरालाई पनि बुझ्नुहोस् नि प्रभु, हजुर त सर्वज्ञ हुनुहुन्छ, मेरो भित्र कस्तो छटपटी भइरहेको छ यसलाई बुझिदिनु हो। अब यदि बुझ्नुहुन्न भन्नै परेमा भन्छु, नभनी हुने हो भनेपछि भइगयो, के गर्ने, भन्नै पर्ने हो। मरती बेर नाथ मोही बाली। अब सम्झनुहोस् त, मेरो पिता बालीले आफू मर्ने बेलामा के भन्नुभएको? मरती बेर नाथ मोही बाली गयौ तुम्हारे कोछे घाली। शब्द कस्तो छ? कोछे घाली। घाली माने त्यहाँ दिएर सुम्पेर। कहाँ? कोछे हजुरका काखमा, हजुरका हातमा। मेरो पिताले मेरो हात हजुरका हातमा दिएको हो कि होइन? म नभएको अवस्थामा हे प्रभु मेरा पुत्रको रक्षा गर्नु, हजुरलाई मैले सुम्पे। त हजुरका काखमा मलाई छोडेर जानुभयो। अहिले भन्नुहुन्छ अब गृह जाऊ, म कहाँ जाउँ? त यहाँ शब्द कस्तो हो? गयौ तुम्हारे ही कोछे घाली। काँचमा भन्नाले यो काखमा, यो शब्द हो। कौछे काँच, काँच शब्द भयो, काँचबाट काख भन्यो, काखमा घाली, घालीमा त्यो छोडेर जानुभयो हो। त यस्तोमा मेरो पिताको वचन याद छ कि छैन? सुनु सर्वज्ञ कृपा सुख सिन्धो दीन दया कर आरत बन्धो मरती बेर नाथ मोही बाली गयौ तुम्हारे कोछे घाली। असरन शरण बिरदु संभारी मोहि जनी तजहु भगत हितकारी। मोरे तुम प्रभु गुरु पितु माता जाऊं कहाँ तजी पद जल जाता। असरन शरण, असरन शरण, जसको शरण, शरण केलाई भन्छ? आश्रय, आधार। जस्तै भनौँ न, एउटा हिँड्न नसक्नेवाला बालकका लागि आश्रय के भयो? बुवाको औलो, हैन? यो नै शरण भयो। अशरण जसको कोही आश्रय छैन, जसको केही अवलम्बन छैन, त्यसका त हजुर शरण हुनुहुन्छ, आश्रयभूत हुनुहुन्छ, आश्रय स्थल हुनुहुन्छ। त हजुरको यो कुनै आश्रय नभएका का लागि हजुर आश्रय स्थल भएका यस प्रकारको बिरदु सम्भारी हजुरको यो महिमालाई सम्झेर स्मरण गरेर, अरे महाराज यति सब भनेपछि त मोही जन तजहु, मेरो त्याग नगर्नु हो। भगत हित कारी, हजुर भक्तहरूको हित गर्नेवाला हुनुहुन्छ, कल्याण गर्नेवाला हुनुहुन्छ।
मोरे तुम। अब मैले यहाँ भन्छु, मेरा लागि हजुर के, हजुरका लागि म सेवक हुँला, तर मेरा लागि हजुर को हो त्यो म भन्छु। प्रभु गुरु पितु माता, मेरा स्वामी हजुर, मेरा गुरु हजुर, मेरा पिता हजुर, मेरी माता हजुर, जाऊँ कहाँ तजी। आफ्ना स्वामीका चरणलाई छोडेर, आफ्ना माता पिताको चरणलाई छोडेर अब म कहाँ जाउँ, जाउँ कहाँ तजी पद जल जाता। पद जल जाता, पद माने चरण, जल जाता माने जलबाट, जात माने उत्पन्न भएको के कमल। त के अर्थ भयो? पद जल जाता चरण कमल, हजुरका चरण कमललाई त्याग गरेर हजुरको मेरा स्वामी, मेरा गुरु, मेरा माता, मेरा पिता, त्वमेव सर्वं मम देव देव, त हजुरलाई छोडेर अब म जाउँ कहाँ। अशरण शरण बिरदु सम्भारी, मोहि जनि तजहु भगत हितकारी। मोरे तुम प्रभु गुर पितु माता, जाऊँ कहाँ तजी पद जल जाता। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम।